आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। नेपाल लाइभको संवाद श्रृङ्खलामा हामी आज प्रोफेसर सूर्य सुवेदीसँग छौँ। उहाँसँग हामी विविध आयाममा कुरा गर्नेछौँ। उहाँको जीवन सङ्घर्षदेखि नेपालसँग जोडिएका ठुला मुद्दाहरू सम्मका विषयमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाल लाइभको समय संवादमा यहाँलाई स्वागत छ।
दुलालजी, म नेपाल आएको छोटो समयमा आउँदाखेरि पनि यसरी भेटघाट गरेर मेरा कुराहरू तपाईँको दर्शक समक्ष राख्ने मौका दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
तपाईँ हामी नेपालीहरूका लागि गर्व गर्ने, हामी सबैले सम्मानका साथ लिने एउटा प्रोफेसर, एउटा प्रोफेसनल रूपमा आफूलाई अगाडि बढाइराख्नु भएको नेपालीहरूको आइकनको रूपमा पनि हुनुहुन्छ र छोटो समयमा नेपाल आइपुग्नु भएको छ। यो नेपाल आउनुको यो भ्रमणको उद्देश्य चाहिँ के छ अहिले?
दुईटा प्रमुख कारण, एउटा मेरो पारिवारिक, मेरो छोराको बिहा भयो अस्ति डिसेम्बरमा, अनि यहाँ चाहिँ छोरा बुहारीलाई ल्याएर आफ्नो देश परिचय गराउँ अनि आफ्ना इष्टमित्रहरूसँग भेटघाट गराउँ भन्ने एउटा त्यो हो। अनि दोस्रो चाहिँ मेरो जीवनी बीबीसीको पूर्व पत्रकार भगीरथ योगी र कान्तिपुरको बेलायतको संवाददाता नवीन पोखरेल दुईजनाले मेरो बायोग्राफी लेख्नुभएको छ। त्यो बायोग्राफी चाहिँ विमोचन गर्ने भन्ने कार्यक्रम पनि छ। अनि नेपाल आइरहन मन लाग्छ, नेपालको वस्तुस्थिति कस्तो छ भन्ने बुझ्न मन लाग्छ। समय समय यहाँका मान्छेले सम्पर्क गर्छन् सरसल्लाहको लागि, आएर आफैले वस्तुस्थिति अनुभव गर्न पनि मन लागेको थियो। त्यसले गर्दाखेरि एक पन्थ तिन चार काज लिएर आएको हुँ।
यो हामीले हजुरको जुन जीवन सङ्घर्षको जुन पुस्तक आउँदैछ भन्नुहुन्छ, यो हामीले कहिलेसम्म हेर्न पाउँछौँ, के छ यसको?
अब यो करिब करिब पुस्तक छापिसकेको छ। अब 2-3 दिनभित्रै हामीले चाहिँ यही सम्भवतः यो आउने विकेन्डमा शनिबार अथवा आइतबार पुस्तक विमोचन गर्ने कार्यक्रम छ।
त्यो पुस्तकमा के के विषयवस्तुहरू समेटिएका छन्, हामीले त्यहाँ के पढ्न पाउँछौँ भन्ने आम पाठकलाई जिज्ञासा हुनसक्छ।
त्यसमा चाहिँ म अब सामान्य लमजुङको एउटा सामान्य परिवारमा जन्मिएर हुर्किएर बेलायतमा गएर ओबी क्युसी जस्ता उच्च पद व्यक्तिहरूलाई दिने ठुलो सम्मान हो, राष्ट्रिय सम्मान, त्यो पाएको मान्छे र खास गरेर अझ प्राज्ञिक हिसाबले म प्राध्यापक भएको हुनाले प्राज्ञिक हिसाबले अक्सफोर्ड विश्वविद्यालयले महाविद्यावारिधि भन्ने उपाधि 5-7 वर्षमा एकजनालाई दिन्छ। मलाई 2019मा दिएको थियो, त्यसपछि अहिले बल्ल 4 वर्षपछि अर्को एकजनालाई दियो। त्यस्तो उच्च उपाधि समेत पाएको हुनाले अनि भगीरथ योगीजी र नवीन पोखरेलजीले तपाईँको यत्रो उपलब्धिहरू हामीले एउटा ग्रन्थमा समावेश गर्न पाए र नेपालका नयाँ पुस्ताका मानिसहरूलाई उत्साह गर्न सकिन्छ, त्यसले गर्दाखेरि हामी लेख्छौँ भन्नु र मैले सहमति दिएँ। त्यो लेख्दै उहाँले त्यही लेख्नुभएको छ। त्यसमा खास गरेर मेरो आफ्नो जिन्दगीको सङ्घर्षहरू, मैले कहाँबाट कसरी विभिन्न उपलब्धिहरू हासिल गर्दै गएँ र त्यसले संसारलाई, नेपाललाई के कति योगदान दिन सकेँ, बौद्धिक योगदान दिन सकेँ भन्ने कुराहरू मेरो व्यक्तिगत सङ्घर्षका कथा र मैले संसारलाई र नेपाललाई दिएको बौद्धिक योगदानका कथाहरू समावेश छन्।
अब यो यहाँको व्यक्तिगत कुरा हो। जस्तो यहाँ पटक पटक नेपालसँग पनि जोडिनुहुन्छ, कहिले कुन घटनासँग, कहिले कुन राजनीतिक घटनासँग, जब नेपालमा अप्ठ्यारो सिचुएसनहरू आउँछन् त्यो स्थितिमा तपाईँ नेपालसँग जोडिएको देखिन्छ। जस्तो एमसिसीको प्रकरणमा पनि तपाईँ नेपालसँग कनेक्ट हुनुभयो, त्यो एमसिसीको प्रसङ्ग तपाईँसँग कसरी पुग्यो, के थियो त्यो प्रसङ्ग अलिकति बताइदिनु मिल्छ?
एमसिसीको बारेमा विवाद आएको थियो नेपालमा, अनि मलाई चाहिँ नेपाल सरकारबाट अनुरोध भएको थियो, तपाईँले अब बाहिर बस्नुभएको तर नेपालसँग एकदम नजिकको सम्बन्ध भएको, तपाईँले पहिला नेपाल सरकारमै बसेर काम गरेको, म यहाँ अन्तर्राष्ट्रिय कानुन शाखामा काम गर्थेँ र 1989को इन्डियासँगको नाकाबन्दी, इन्डियाले नाकाबन्दी गर्दाखेरि राजा वीरेन्द्रको सल्लाहकारै थिएँ म। त्यो तपाईँको लामो अनुभव छ, तपाईँले अध्ययन गरेर सल्लाह दिनुहोस्, तपाईँ जस्तो एउटा निष्पक्ष तटस्थ बौद्धिक मान्छेले भनेको कुरा सबैले मान्ने सम्भावना छ, तपाईँले त्यो लेखेर पठाइदिनुहोस् भनेर अनुरोध गर्नुभयो परराष्ट्र मन्त्रीज्यूले तत्कालको। अनि मैले मेहनत गरेर नेपालले के गर्न सक्छ र कस्तो शर्तमा अनुमोदन गर्न सक्छ भन्ने लेखेर पठाएको थिएँ। पछि अनि अहिलेको प्रधानमन्त्री तत्कालको चाहिँ माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूबाट पनि अनुरोध आयो र त्यसलाई परिमार्जन गरेर पठाएँ मैले। र अन्तिममा आएर त्यो मैले लेखेर पठाएको प्रतिवेदनले उहाँहरूलाई चाहिँ निर्णय गर्ने साहस दियो भनेर प्रचण्डजीले त सार्वजनिक कार्यक्रममै व्यक्त गरेको कुरा हो, सबैलाई थाहा भएकै कुरा हो। मैले मेहनत गरेर नेपालले कुन कुन व्याख्यात्मक घोषणा गरेर जानुपर्छ, व्याख्यात्मक घोषणामा के के हुनुपर्छ भनेर मसौदै पठाएको थिएँ। त्यसलाई आधार मानेर उहाँहरूले निर्णय गर्नुभयो र एमसिसी मसौदालाई संसदले अनुमोदन गर्यो र त्यो कार्यक्रम अगाडि बढेको छ भन्ने मलाई लागेको छ।
नेपाल जस्तो सानो देशले $500 मिलियन अमेरिकाबाट लिने, त्यसमाथि पनि भौतिक पूर्वाधार निर्माणको लागि यहाँ विभिन्न किसिमका हल्लाहरू थिए होइन, सेना आउँछदेखि र वाहियात हल्लाहरू थिए र अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीको नाताले नेपाललाई दूरगामी असर कस्तो पर्छ पर्दैन भन्ने मैले त्यसलाई समीक्षा गरेर पठाएको रिपोर्ट हो त्यो।
सेना आउँछदेखि जस्तो त्यसले एक प्रकारको हाम्रो यहाँ नेपालमा राजनीतिक सेटलदेखि द्वन्द्वको सेटलसम्म र इन्टरनेसनल कम्युनिटीसम्मको सम्बन्धको सम्बन्ध सेटल गरौँ, त्यो आइडिया चाहिँ तपाईँलाई कसरी फुर्यो? त्यसको पोलिटिकल पार्टीहरूले तपाईँसँग रिक्वेस्ट गर्नुको केही ब्याकग्राउन्डहरू छन्?
ब्याकग्राउन्ड मलाई एउटा प्राज्ञिक व्यक्तिको नाताले नेपाललाई माया गर्ने नेपाली बाहिर बसेर पनि नेपाली भएर बसेको मान्छेले नेपाललाई सल्लाह दियो भने मेरो आफ्नो बौद्धिक लगानी यहाँ निरन्तर भइरहेको हुनाले सबै पक्षले मेरो प्रतिवेदनलाई मान्नुहुन्छ भन्ने उहाँहरूको आफ्नो विश्वास रहेछ। त्यसले गर्दाखेरि मैले त्यो नितान्त व्यक्तिगत आधारमै उहाँहरूको व्यक्तिगत पहुँचकै आधारमा मैले लेखेर पठाएको हो र त्यसले काम गर्यो भन्ने मलाई लागेको छ र मलाई सन्तोष पनि छ त्यसबाट। किनभने नेपाल जस्तो देशले अमेरिका जस्तो महाशक्ति राष्ट्रसँग सम्बन्ध कसरी निर्धारण गर्नुपर्छ, यदि एमसिसी अगाडि नबढेको भए अमेरिकासँगको सम्बन्ध कस्तो हुन सक्थ्यो। अब हामी दुईवटा ठुला छिमेकी चीन र भारतको बिचमा छौँ। यस्तो सानो राष्ट्रले अमेरिका बेलायत जस्तो फ्रान्स जस्तो राष्ट्रहरूसँग पनि सम्बन्ध मजबुत राख्नुपर्छ, नत्र हामीले चाहिँ दुईवटा छिमेकी देशको खिचतानीमा नेपाल फस्न सक्छ भन्ने मलाई एउटा डर त्यो पनि थियो। त्यसले गर्दाखेरि एमसिसी जस्तो सम्झौता गर्दाखेरि अमेरिकासँगको सम्बन्ध अझ अगाडि बढ्न सक्छ भन्ने मलाई लागेर पनि अन्तर्राष्ट्रिय कानुनको मैले राम्रो अध्ययन गरेर र त्यो एमसिसीको नेपालसँग हुन लागेको सन्धि बाहेक अन्य देशसँग भएका सन्धिहरूको पनि अध्ययन गरेर तुलनात्मक अध्ययन गरेर मैले प्रतिवेदन पठाएको हो।
जस्तो यहाँ एमसिसी जस्तै एनसेल विवादमा पनि एकचोटि नेपालले एनसेलको मुद्दा अन्तर्राष्ट्रिय रूपमा आर्बिट्रेसनमा पुग्दाखेरि यहाँले त्यो लिड गर्नेदेखि त्यो मुद्दालाई बहस पैरवी गरेर नेपाललाई जिताउने सम्मको भूमिका खेल्नुभयो। त्यो एनसेल प्रकरणमा भनिदिन मिल्ने कुराहरू के छन् भने हामीले अलिकति जान।
मलाई त्यो एनसेलको यहाँ विवाद थाहा थियो अनि विवादमा मलाई सरकारी तहबाट विभिन्न तहबाट मलाई एप्रोच गरिएको थियो। सुरुमा म इच्छुक थिइनँ, किनभने नेपालको काम गराएको तरिका र बेला त म ब्यारिस्टर क्युसी भइसकेको मान्छे, हाम्रो आफ्नै पेसागत मर्यादा र प्रतिष्ठा हुन्छन्। नेपालका मान्छेहरूसँग यस्तो मुद्दा मामलामा काम गर्दाखेरि यहाँ कति बुझिन्छ कति बुझिँदैन, असजिलो हुन्छ भन्ने लागेर म सुरुमा अलिकति अनिच्छुक थिएँ। तर पछि अनुरोध भयो, तपाईँले नै प्रतिनिधित्व गरिदिनु पर्यो, टिम बनाइदिनुहोस्, नेपालको यत्रो ठुलो मुद्दा छ, झन्डै त्यो पनि अर्को झन्डै $500 मिलियन बराबरकै थियो त्यो ब्याज सामा सबै हिसाब गर्ने हो भने, अनि यो ठुलो मुद्दा हो, तपाईँले गरिदिनु पर्यो भनेर। अनि मैले अरू देशहरूसँगको विवादमा अमेरिकाको एउटा ठुलो ल फर्मसँग अन्तर्राष्ट्रिय न्यायालयहरूमा प्रत्यक्ष गर्दाखेरि काम गरेका साथीहरू थिए। अब यो सानोतिनो मेहनतले हुने काम थिएन, त्यो ठुलो एउटा टिम नै चाहिएको थियो। अनि वासिङटन डिसी स्थित एउटा राम्रो फोली होआग भन्ने ल फर्मसँग मैले अरू राष्ट्रलाई सल्लाह दिने काममा पनि काम गर्थेँ। तिनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले पनि नेपाललाई मद्दत गर्न तयार भए र हामीले राम्रो टिममा जम्मा पार्यौँ। खगेन्द्र जीसी भन्ने न्युयोर्कमा हुनुहुन्छ वकिलको रूपमा काम गर्ने, अनि फोली हुवाग भन्ने, अनि म, हाम्रो तिनजना मिलेर नेपालको सशक्त प्रतिरक्षा गऱ्यौँ। मलाई खुसी के लागेको छ भने नेपालको तर्फबाट हुनुपर्ने सहयोग पर्याप्त पायौँ। त्यो बेलामा जति कर्मचारीले सहायता गर्नुपर्थ्यो मनसा कर्मणा बाचा मान्छे लागे, मलाई अनि प्रभावित भएँ, ए काम ठिक गरिएछ, नेपालको मान्छे नेपाललाई राष्ट्रलाई माया गर्ने मान्छे कर्मचारी थुप्रा रहेछन् भन्ने लाग्यो। अहिलेसम्म मैले विभिन्न विकासोन्मुख देशहरूको मुद्दा हेरेको छु, त्यसको तुलनामा यो मुद्दामा नेपालको तर्फबाट जति सहयोग पाउनु पर्थ्यो पर्याप्त सहयोग पाइयो र हामीले मुद्दा जितियो। मुद्दा जितेर नेपाललाई एउटा ठुलो फाइदा भयो आर्थिक रूपले भन्ने मलाई लागेको छ। त्यसपछिका त्यसका अरू सानातिना विवादका कुराहरू छन्। अब यो वकिलहरूको फी तिर्नेमा अलिकति विवाद देखियो, ती कुराहरूमा अब नेपालको आफ्नै सोचाइको तरिकाहरू छ, ती कुराहरू भने तपसिलका कुरा हुन्। मुख्य कुरा नेपालको पहिलोपटक अन्तर्राष्ट्रिय प्राधिकरणमा गएर नेपालले पहिलो मुद्दा लड्यो, पहिलो मुद्दा हामी सफल भयौँ। मलाई गौरव लागेको कुरा र सन्तोष लागेको कुरा त्यही नै हो।
एकछिन हामी हजुर संवैधानिक कानुनको पनि विज्ञको रूपमा र विभिन्न देशहरूमा संवैधानिक कानुनको अभ्यासको पनि अध्ययन अभ्यास समेत गर्नुभएको भएर नेपालको संविधान जारी भएपछि र हालसम्मको अवधिमा आइपुग्दासम्मलाई तपाईँले त्यो संविधानलाई कसरी हेरिराख्नु भएको छ?
अब मेरो चाहिँ सुरुदेखि म तपाईँलाई भन्छु, यो माओवादीलाई मूल राजनीतिक धारमा ल्याउनको लागि जुन बृहत शान्ति सम्झौता भयो, शान्ति सम्झौता भइसकेपछि गिरिजा बाबुले मलाई बोलाउनु भएको थियो नेपालमा, उहाँ प्रधानमन्त्री छँदाखेरि। नेपाललाई माया गर्ने नेपाली बाहिर बसेको बेलायत जस्तो प्रजातन्त्रको जननी भएको मुलुकमा त्यसमा पनि कानुन पढाएर बस्ने मान्छेलाई बोलाउनु पर्यो भन्नुभएछ। अनि म सुजाता कोइराला उहाँको छोरीले मलाई सम्पर्क गर्नुभयो। म त्यो बेलामा उसको नेपाली काङ्ग्रेसको परराष्ट्र विभागको प्रमुख नै हुनुहुन्थ्यो। त्यसपछि अब प्रधानमन्त्रीले बोलाएपछि जानु पर्यो भने उहाँको राम्रो के लागेको थियो भने प्रोफेसर सुवेदीलाई मैले भेट्न बोलाएको छु, 45 मिनटसम्म दिन्छु, उहाँको कुरा सुन्छु भनेर मलाई चाहिँ उहाँले के भन्नुहुन्थ्यो, तपाईँको भिजन के छ त, नेपालको संविधान कस्तो हुनुपर्ने, मलाई ब्लु प्रिन्ट दिनुहोस् भन्नुहुन्थ्यो उहाँले। त्यसपछि मैले उहाँलाई चाहिँ राम्रो के भने अरू धेरै प्रधानमन्त्रीलाई भेटेको छु मैले, मान्छेमा सिरियसनेस नदेखिने, भेट्यो अब अर्को फोन पनि आइरहेछ, कोही मान्छे भित्र आइरहेछ बाहिर गइरहेछ, उहाँको चाहिँ प्रोफेसर सुवेदीलाई 45 मिनट कोही मान्छे आउँदैन यहाँ, म सुन्छु भनेर उहाँले समय दिनुभयो र मैले 45 मिनट उहाँसँग आफ्नो कुराहरू राखिसकेपछि उहाँले असाध्यै राम्रो गर्नुभयो, यो लेखेर दिनुहोस् भन्नुभयो। म भोलिपल्टै बेलायत फर्किनु थियो। अनि त्यसपछि फेरि सुजाताजीले सम्पर्क गर्नुभयो, तपाईँको त तुरन्तै चाहियो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, लेखेर पठाउनुहोस् भने लेखेर पठाएँ मैले। मेरो स्पष्ट विचार के थियो भने नेपाल जस्तो देशले विकासमुखी संविधान बनाउनुपर्छ। विकास अब हाम्रो राजनीतिक स्थिरता आउँछ, माओवादी शान्ति प्रक्रियामा आइसकेपछि, राजनीतिक मूलधारमा आइसकेपछि अबको चुनौती भनेको मुलुकको आर्थिक विकास नै हो। संविधान यस्तो हुनुपर्छ जसले आर्थिक विकासलाई मद्दत गर्न सकोस् भनेर मैले चाहिँ नेपाल प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित कार्यकारी अधिकार सम्पन्न राष्ट्रपति पद्धतिमा जानुपर्छ भन्ने मेरो सोचाइ थियो। गिरिजा बाबुलाई मैले सल्लाह दिँदाखेरि चाहिँ राज संस्था उन्मूलन भइसकेका थिएन, आलङ्कारिक राज संस्था राख्नुपर्छ भन्ने उहाँको पनि केही मान्यता थियो त्यो बेलामा। पछि त्यसमा धेरै परिवर्तनहरू आए, यहाँ विभिन्न उथलपुथलहरू भयो। त्यसपछि मेरो चाहिँ धारणा स्पष्ट थियो, राज संस्था उन्मूलन गरिसकेपछि सुरुमै चाहिँ आलङ्कारिक रूपको कुनै किसिमको राज संस्था राख्दा मुलुकलाई दीर्घकालीन हित हुन्छ कि, पर्यटन प्रवर्धनकोदेखि लिएर अन्य विभिन्न किसिमले स्थायित्वको लागि एउटा आस्थाको केन्द्र सबैले सम्मान गर्ने, राजनीतिमा नमुछिएको संस्था राख्दा आवश्यक हुन्छ भन्ने किसिमको सोचाइ थियो। तर जब राज संस्था उन्मूलन भइसकेपछि चाहिँ मैले प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित कार्यकारी अधिकार सम्पन्न राष्ट्रिय पद्धतिमा जानुपर्छ भन्ने मेरो मान्यता थियो। तर पछि त्यो जान सकेन। अहिले म देख्छु झन्डै 20 वर्षपछि म फेरि नेपाल आउँदैछु, फेरि अर्को राजनीतिक समीकरण भएको छ। यो सरकार परिवर्तन हुने एक एक वर्षमा, एकाध वर्षमा, 5-6 महिनामै चेन्ज हुने, यसले राजनीतिक अस्थिरता ल्यायो मुलुकमा। संविधान आइसकेपछि राजनीतिक स्थिरता, संविधान त व्यवस्थागत रूपले चाहिँ आयो, तर व्यवहारमा राजनीतिक स्थिरता आएन। राजनीतिक स्थिरता नआउँदाखेरि जस्तो अब तपाईँको चाहिँ बेल्जियम भन्नुहोस्, इटाली भन्नुहोस्, अथवा अहिले बेलायतको एउटा भाग छ नर्दर्न आयरल्यान्ड भन्नुहोस्, त्यहाँ अब यस्तै कोअलिसन गभर्मेन्ट बनाउन 5-6 महिना लाग्छ कहिलेकाहीँ। तर नेपाल जस्तो विकासोन्मुख मुलुकले त्यस्तो व्यवस्था खेप्न सक्दैन। यसमा चाहिँ स्थायित्व चाहिन्छ र कर्मचारीलाई, देशका जनतालाई, अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा स्थायित्व छ, नेपाल एकदमै आर्थिक विकासको योजना बनाएर अगाडि बढेको छ भन्ने किसिमको ढाडस चाहिन्छ। त्यो ढाडस चाहिँ यो नितान्त सरकार परिवर्तन हुँदाखेरि एकदम असिलो हुन्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि म के देख्छु भने अहिले नम्बर 1 संविधान संशोधन गर्न अब मुलुक अगाडि जानुपर्छ र प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित कार्यकारी अधिकार सम्पन्न राष्ट्रपति पद्धतिमा जानुपर्छ। नम्बर 2 संसदलाई धेरै शक्तिशाली बनाउनुपर्छ चेक एन्ड ब्यालेन्सको लागि। नम्बर 3 अख्तियार दुरुपयोगलाई आयोगलाई अत्यन्त प्रभावकारी बनाउनुपर्छ। यदि तिनवटा कुरा राम्रोसँग गर्न सकियो र चेक एन्ड ब्यालेन्स भयो भने राष्ट्रपतिमा निर्वाचित व्यक्तिले पदको दुरुपयोग गर्न सक्ने, त्यो आफै व्यक्ति भ्रष्ट हुन सक्ने सम्भावना छ नेपाल जस्तो देशमा। राष्ट्रपति पद्धतिमा गएर सबै कुरा भइहाल्छ भन्ने होइन, त्यसलाई अङ्कुश लाउने पर्याप्त अङ्कुशको व्यवस्था हुनुपर्छ। अमेरिकाको संविधान हुन त अब सबैले अमेरिकाको व्यवस्था राम्रो छ भनेर नेपाल जस्तो देशले भन्दाखेरि यहाँ पाच्य नहोला, तथापि अमेरिकाको संविधान भनेको अहिलेका संसारमा भएका संविधान मध्येको राम्रो संविधान हो। त्यहाँ चेक एन्ड ब्यालेन्स यति धेरै छ, राष्ट्रपतिसँग थुप्रो अधिकार छ, तर चाहिँ त्यो बजेटको चाहिँ थैली चाहिँ कसको हातमा छ भने संसदको हातमा छ। त्यसले गर्दाखेरि उनीहरूको चेक एन्ड ब्यालेन्स असाध्यै राम्रो छ। त्यस्तै चेक एन्ड ब्यालेन्स संसारमा भएका विभिन्न देशको अध्ययन गरेर, जस्तो म क्याम्बोडियामा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार दूत भएर 6 वर्ष काम गर्थेँ। त्यहाँ मैले सुझाव दिनु पर्थ्यो। सुझाव दिँदाखेरि बेलायतले यो गरेको छ, अमेरिकाले त्यो गरेको छ, तिमीहरूले यो गर भन्दा पाच्य भएन। मैले के गरेको थिएँ भने इन्डियाले यो गरेको छ, साउथ अफ्रिकाले यो गरेको छ, फिलिपिन्सले यो गरेको छ, ब्राजिलले यो गरेको छ, तिमीहरूले पनि यो गर्नुपर्छ भन्दा उनीहरूले माने थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ विकासोन्मुख मुलुकहरूकै अभ्यास हेरेर नेपाल जस्तो देशमा चेक एन्ड ब्यालेन्सको राम्रो व्यवस्था गर्न सकियो। पदीय दुरुपयोग नेपालमा सम्भावना के छ भने जो राष्ट्रपति भएर आउँछ त्यो मान्छेले पदीय दुरुपयोग गर्ने सम्भावना प्रशस्त छ यहाँ, जोसुकै निर्वाचित भएर आए पनि त्यसलाई अङ्कुश लाउन सक्ने पर्याप्त व्यवस्था गर्न सकियो संविधानमा भने नेपाल चाहिँ अगाडि बढ्छ, राजनीतिक स्थिरता आउँछ। कमसेकम 5 वर्षको राजनीतिक स्थिरता चाहियो नेपालमा। कुनै योजना भिजन भएको मान्छे, एउटा मलाई दुःख के लागेको छैन अहिले यो नितान्त सत्ताको के अरे जोडघटाउमा लागेर कसैलाई पनि यो देशको बारेमा सोच्ने फुर्सदै छैन कि जस्तो लागेको छ मलाई। यहाँ सरकार बनाउने टिकाउने, गठबन्धन कसरी जोगाउने, को मान्छे आफ्नो मान्छेलाई पदमा ल्याउने, त्यो मुलुकको लागि त्यो चिन्तन गर्ने मान्छे चाहियो नि त।
सरकार बनाउने टिकाउने मात्रै।
चिन्तन गर्ने भने त एक्सपर्टहरूले पनि हो, तर नेतृत्व आफैले भिजन दिन सक्नुपर्छ। त्यो आफैले भिजन दिन सक्ने नेतृत्व नेपालले जन्माउन सकेन। गएको चाहिँ यो के अरे राजतन्त्र उन्मूलन भइसकेपछिको 15-20 वर्षको अनुभव हेर्दाखेरि पनि नेपालले चाहिँ यहाँ चाहिँ म के भन्छु भने नेपालमा मैले राजनेता देखेकै छैन। तपाईँले भन्नु सबैलाई के अरे पाच्च नहुन सक्छ, तर राजनेतामा हुनुपर्ने गुण मैले नेपालका नेतामा देखाएको छैन। राजनीतिक कर्मीको रूपमा हेर्छु म उहाँहरू सबैलाई, एउटा भिजन भएर मुलुकलाई ए हाम्रो यस्तो विरासत भएको मुलुक, साउथ एसिया पुरै औपनिवेशिक शासनभित्र जाँदाखेरि हामी स्वतन्त्र भएर अडिएको मुलुक, यति धेरै विकासका प्रचुर सम्भावना भएको मुलुक, ठन्डा दिमागले मैले मुलुकलाई के गर्न सक्छु त अब भिजन बनाएर 5 वर्ष देश हाँक्न सक्ने मान्छेको आवश्यकता छ। त्यो मान्छे अहिलेको संसदीय प्रणालीबाट आउन गाह्रो छ। त्यसले गर्दाखेरि प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित खुला गरिदिनु न मान्छे प्रतिस्पर्धाको लागि। हामी जस्ता, तपाईँ जस्ता, हामी सबैले म भाग्य आजमाउँछु, मुलुकलाई म के दिन सक्छु भन्ने मान्छेलाई आएर ल मैदानमा आउनुहोस्, खुला छ भन्न सक्नु पऱ्यो क्या। नेपालमा चाहिँ निषेधको राजनीति छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु, निषेधको राजनीति त्यागेर खुला प्रतिस्पर्धा, आऊ बाबु बहादुर जो छ देश विदेशमा जहाँसुकै बसेको मान्छे आएर मुलुक बनाउँछु भने, भिजन लिएर अगाडि बढ्छु भने देश खुला छ, संविधान खुला छ, तपाईँहरूलाई welcome भन्न सक्ने संविधान चाहियो। म चाहिँ त्यो हुनुपर्छ भन्ने मान्यता राख्छु।
जस्तो अहिले संविधान पुनर्लेखन अथवा संविधान लेखनको आयोग अथवा केही बनाउनुपर्छ भन्ने आवाज एकदम बुलन्द रूपमा उठिराखेको छ। त्यो सँगै हाम्रो संविधानमा हेर्दा जस्तो धारा 76 अनि हामी संविधानका जुन धारा छुन्छौँ त्यही धारामा समस्या, त्यो चिजहरू आइरहेका छन्। यो चिजहरूबाट हामीले अब सिकेर कसरी अगाडि बढ्नुपर्छ? निर्वाचन प्रणाली पनि मिश्रित निर्वाचन प्रणालीले हामी कहिले पनि बहुमतमा पुग्दैनौँ भन्ने देखिसक्यो। त्यसले चाहिँ झन् अस्थिर कोलिसन गभर्मेन्ट बनाइराख्ने, झन् अस्थिर हुने, छिटो छिटो सरकार परिवर्तन हुने देखिराख्यो। यो चिजको चाहिँ एउटै समाधान चाहिँ अब संविधान पुनर्लेखनै अथवा संविधानलाई संशोधनै हो कि अथवा यसलाई कसरी चाहिँ मिलाएर जान सक्छ?
यसलाई चाहिँ संशोधन नै भन्छु म। मुख्य कुरा कार्यकारी अधिकार कसको हातमा राख्ने भन्ने कुरा। अहिलेको यो नेपाल भने बहुसांस्कृतिक, बहुधार्मिक, विभिन्न किसिमको मोजाइक, यो एथनिक कम्पोजिसन नेपालको अनेक किसिमको छ, युनिक किसिमको छ। त्यसले गर्दाखेरि यस्तो एथनिक कम्पोजिसन भएको मुलुकमा यो संसदबाट कार्यकारी अधिकार प्रयोग गर्ने व्यक्ति छान्ने भनेको यो विकासमुखी संविधान होइन। त्यसले गर्दाखेरि संविधानमा संशोधन गरेर राष्ट्रपति पद्धतिमा मुलुक जानुपर्छ। तर तपाईँ हामीले अनुभव देखेका छौँ, पाकिस्तानको देखेका छौँ, श्रीलङ्काको देखेका छौँ, राष्ट्रपतिले पदीय दुरुपयोग गर्ने सम्भावना झन् प्रबल छ यो नेपाल जस्तो देशमा। अहिलेसम्म भएका प्रधानमन्त्रीले गरे पनि त्यही हो। तपाईँको अब परिवारवाद पनि छ, दसथरी चाहिँ राजनीतिक नेतृत्व उच्च तहको नेतृत्वबाटै एक किसिमको लाजलाग्दो काम भइसकेको छ सबैबाट। त्यसले गर्दाखेरि त्यो दुरुपयोग हुने सम्भावना रोक्नको लागि संसदलाई शक्तिशाली बनाउनु पर्यो, अख्तियार दुरुपयोग निवारण आयोगलाई शक्तिशाली बनाउनु पर्यो। त्यो दुईवटा गर्न सकियो भने र संसदले बजेट कन्ट्रोल गर्ने भयो भने राष्ट्रपतिको पदको दुरुपयोगको सम्भावना कम हुन्छ र एउटा मान्छे क्षमतावान, निष्ठावान, भिजन भएको मान्छे आएर राष्ट्रपति हुन सक्यो भने कमसेकम 5 वर्ष चाहिँ देश चलाउन सक्यो भने नेपालमा राजनीतिक स्थिरता आउँथ्यो भन्ने मलाई लाग्छ।
त्यसो यसैमा कुरा गर्दा जस्तो अहिलेका जुन पुस्ताहरू छन् त्यो हाम्रा बाबाका पालादेखि देखिरहेका नेताहरूको पुस्ताहरू अहिले पनि शासन गरिराखेका छन्। त्यो संविधानभन्दा पनि उनीहरूको जुन शासन गर्ने सिस्टम अथवा उनीहरूको शासन गर्ने शासन शैलीमा कब्जा गरिराख्ने पद्धतिले त हामी यो स्थितिमा भइरहेका छैनौँ।
एकदमै ठिक भन्नुभयो। तपाईँको के अरे चिनमा कम्युनिस्ट पार्टी छ, त्यहाँ पनि 10 वर्षभन्दा बढी राष्ट्रपति सामान्यतया जाँदैन। अरू देशमा त अब आवधिक निर्वाचन हुन्छ। अब मोदीजी पनि अर्को चर्ममा जाने हो, त्यो पनि आवधिक निर्वाचनमा जाने हो। अब बेलायतमा भन्नुहुन्छ भनेदेखि त 40-42 वर्षको ठिटो प्रधानमन्त्री छ। अब फ्रान्समा हेर्नुहुन्छ भने त 34 वर्षको ठिटो प्रधानमन्त्री भएको छ। देश हाँक्ने भने त्यस्ताले हो, भिजन भएको मान्छे, संसार बुझेको मान्छे, भर्खर पढेर युनिभर्सिटीबाट आएर चाहिँ केही अनुभव हासिल गरेको मान्छे। अब नेपाल जस्तो देशलाई चाहिने भनेको चाहिँ तन्नेरी भिजनरी नेता हो।
त्यो चाहिँ अहिलेको सिस्टमले नदिने भयो, किनभने उहाँहरूले जो मान्छे शीर्षस्थ नेतृत्वमा हुनुहुन्छ विभिन्न दलको, उहाँहरूले चाहिँ आर्यघाट नजाँदासम्म पावर नछोड्ने देखियो अहिले। र अर्को दुःखको कुरा के हो भने बेलायतमा Tony Blair, Gordon Brown, Theresa May जो भूतपूर्व प्रधानमन्त्री थिए नि, उनीहरू प्रधानमन्त्री चाहिँ सकिएपछि विभिन्न रचनात्मक काममा लाग्छन्, घुम्न जान्छन्, आफ्नो बायोग्राफी लेख्छन्, संसार ज्ञान गुणको कुरा दिन्छन्, लेखनमा जान्छन्। यहाँ चाहिँ के भयो भने राजनीतिक गफ गरेर दिन बिताउन पाइने भएपछि त चिन्तन पनि चाहिएन, केही पनि चाहिएन। 70 वर्षको 80 वर्ष पुग्न लाग्दाखेरि पनि कार्यकर्ता कजारै खानुपर्छ, आफूलाई चाहिँ सबैले नमस्कार गर्नुपर्छ भन्ने किसिमको मान्यता नेपालबाट हट्न सकेन। त्यसले गर्दाखेरि 30 वर्ष भइसक्यो, नेताहरू उनै हुन्, पार्टी वही हो, विकल्प पनि जनतालाई धेरै छैन, अनि त्यसले गर्दाखेरि मुलुक चाहिँ अगाडि जान सकेन। त्यसले गर्दाखेरि अबको भने चाहिँ देश खुला गरिदिनु पऱ्यो प्रतिस्पर्धाबाट, बाबु आऊ देश बनाऊ, जो आउन सक्छौ देशभित्र बाहिर बसेको हामी जस्तै मान्छेहरूले आएर लड्छु, मेरो भाग्य जन्माउँछु अजमाउँछु, मुलुकको भाग्य अजमाउँछु, संसार बुझेको छु मैले, संसार खेलेको छु, संसारमा काम गरेको छु, म नेपाल जान्छु भनेपछि संविधानले स्वागतम भन्न सक्नु पऱ्यो। अहिले त्यो संविधानले स्वागतम भन्दैन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने नेपाल अब खुला हुनुपर्छ राजनीतिक हिसाबले, प्रतिषेध यो निषेधको राजनीति बन्द हुनुपर्छ र नेपालले विकासमा छलाङ मार्ने हो भने छलाङ मार्न सक्ने व्यक्तिलाई नेतृत्वमा आउन सक्ने ढोका खुला हुनुपर्यो। त्यसले गर्दाखेरि राष्ट्रपति पद्धतिमा मुलुक जानुपर्छ र संसद प्रभावकारी हुनुपर्यो त्यसलाई नियन्त्रण गर्नको लागि। पदीय दुरुपयोगको सम्भावना प्रबल छ नेपाल जस्तो देशमा। अहिलेसम्मका मान्छेहरूको हालत त्यही देखिया छ, प्रत्येक प्रधानमन्त्रीको त्यही देखिया छ हामीले। पदीय दुरुपयोग भने घुसै नखाने, पैसै नकमाउने नहोला, तर के भने आफू पदमा छँदाखेरि वरिपरिका मान्छे बनाउने र आफ्नो दल बनाउने, देशको चिन्ताभन्दा परिवार बनाउने र दल बनाउने चिन्ता धेरै देखियो यहाँ। खालि जोडघाटा, सत्ताको जोडघाटा, म यहाँ गएपछि हुन्छु, मलाई छक्क लाग्छ यो नेताहरूलाई समय कति भएको, गठबन्धनको मिटिङ आज एउटा गठबन्धन, भोलि अर्को गठबन्धन, सत्ताको जोडघाटाउ मात्रैले चाहिँ नेताहरूको समय बित्ने भएपछि त यो मुलुक कसरी अगाडि बढ्छ यो? त्यसले गर्दाखेरि मलाई चाहिँ चिन्ता लाग्यो त्यही नै हो।
जस्तो यसैमा कुरा गर्दा तपाईँ त विभिन्न मुलुकहरूमा एडभाइजर भएर त्यहाँको राजनीतिक घटनाक्रमहरूसँग पनि संलग्न भएर त्यहाँको राजनीतिकहरूसँग संलग्न भएर पनि आउनुभयो, अमेरिका बेलायत जस्ता देशहरूसँग पनि काम गर्नुभयो। त्यो हेर्दा राजनीति मात्रै पेसा बनाएर बस्ने अन्य देशमा नेपाल जस्तो हुन्छ कि हुँदैन?
नेपाल जस्तो मैले देखाएको छैन। अब बेलायतमा बेलायतको परराष्ट्र मन्त्रीको सल्लाहकार भएर काम गरेँ मैले 5 वर्ष। त्यो मान्छे कस्तो खर्राट भने अब हामी प्रोफेसरलाई सल्लाहकार नियुक्त गर्थ्यौँ हगि, हामीसँग वार्ता गर्नुपर्छ भनेर उसले चाहिँ हामीभन्दा बढी मेहनत गरेर आउँथ्यो, तयारै तयार भएर।
आफू धेरै।
त्यो बेलायतको परराष्ट्र मन्त्रीको जसको म सल्लाहकार थिएँ त्यसले दुईवटा यस्ता ग्रन्थ लेखेको छ, त्यो कुनै पनि विश्वविद्यालयको इतिहासको प्रोफेसरले लेख्ने जतिको हैसियतको किताब लेखाएको छ त्यसले। त्यस्तो भएपछि देश बन्ने हो, मेहनत गर्ने, अध्ययन गर्ने, चिन्तन गर्ने, भिजन बनाउने। अध्ययन चिन्तन नभइकन भिजन त आउँदैन नि त। तर हामी कहाँ चाहिँ त्यो चाहिँ हुन नसकेको कारण के भने यो चाहिँ अध्ययन चिन्तन फुर्सदै छैन कसैलाई त्यो देशको बारेमा सोच्ने, संसार कहाँ गइरहेछ, मुलुक कहाँ जानुपर्ने भन्ने नितान्त जोड के अरे व्यक्तिगत, दलगत, परिवारगत निर्णयमा व्यस्त हुनुपर्ने भइसकेपछि त त्यो मान्छेले नेतृत्व नदिन सक्ने रहेछ। म देख्छु गिरिजा बाबुले बोलाएर आएको म झन्डै 20 वर्ष हुन लाग्यो, पहिलोपल्ट आउनु त सधैँ आइराखेको छु, तर बोलाएर आएको नि त्यो बेलामा 20 वर्षपछि पनि नेपालमा त संस्कार उही रहेछ फेरि। म जस्तो अस्ति म बेलायतबाट नेपाल आउनको लागि तयारी गर्दा गर्दै यहाँ चाहिँ सत्ताको समीकरण अर्को भयो भन्छ अघि उतिखेर फेरिन्छ, फेरि यो कति टिक्ने हो भने पनि ठेगान नहुने फेरि। त्यसले गर्दाखेरि यस्तो चाहिँ धर्मराउँदो अवस्थामा प्रचण्डजीलाई गाह्रो हुन्छ शासन गर्न, किनभने भोलि कतिसम्म टिकिने हो भन्ने कुरा कसैलाई थाहा नहुने भएपछि त त्यो मान्छेले भनेको कुरा अरूले कति मान्ने, आफूले आफ्नो आत्मविश्वास कति हुने। त्यसले गर्दाखेरि मैले व्यक्तिगत कसैलाई पनि दोष दिन खोजा होइन, उहाँहरूले मुलुकलाई केही गर्छु भनेर आएको मान्छे हो, कुर्बानी धेरै गर्नुभएको छ, तर यो सिस्टमले काम गरेन। म त 20 वर्ष अगाडि आउँदाखेरि जुन सन्देश लिएर आएको थिएँ अहिले पनि त्यही सन्देश प्रवाह गर्नुपर्ने स्थितिमा म पुगेको छु, किनभने यो संस्था, यो सिस्टमले काम गरेन। अहिले सिस्टमले काम गरेन, लोकतन्त्रले काम नगरे होइन, तर जुन यसको प्र्याक्टिकलिटी छ नि, व्यवहारगत, यो चाहिँ संविधानले कल्पना गरेको भन्दा बाहिर गइसक्यो, यो नियन्त्रणभन्दा बाहिर गइसकेको स्थिति, त्यसलाई ट्र्याकमा ल्याउनको लागि एउटा नयाँ भिजनरी कदम आवश्यक छ। त्यसको लागि संविधान संशोधन र त्यो संविधानले चाहिँ खुला राजनीतिक अभ्यासमा मुलुक जानु आवश्यक छ। जस्तो म तपाईँहरूलाई भन्छु, चीन र भारतले विकासमा फड्को मार्नुभन्दा अगाडि राम्रोसँग अध्ययन गरेर हामीभित्र, देशभित्र skill, highly qualified man power कति छ, देश बाहिर कति छन्, ती बाहिर भएका मान्छेलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने ठोस नीति बनाए। जस्तो म तपाईँलाई भन्छु, एकजना मेरो मित्र, नजिकको मित्र हुनुहुन्छ, अमेरिकामा प्राध्यापन गर्दै हुनुहुन्थ्यो, चिनको मान्छे। उहाँलाई तपाईँले अमेरिकामा जति पाउनु भएको छ त्यति दिन्छौँ, देश आउनुहोस् भन्ने निम्तायो उनीहरूले। उदाहरणको लागि नि मैले भने नेपालले त्यस्तै दिनुपर्छ भने होइन, तर उनीहरूको चाहिँ के भने बाहिर भएको क्षमतालाई पनि ल्याएर संसार बुझेको, संसारमा आफ्नो क्षेत्रमा कामयाबी हासिल गरेको, नाम कमाएको मान्छेलाई ल्याएपछि हामीले यहाँ त्यसले देशलाई सेवा गर्न सक्छ भन्ने किसिमको इन्डिया र चाइनाको दुइटै देशको एउटा सिस्टमेटिक रूपको चाहिँ अभियान थियो। भारतीय मूलका मान्छेलाई भारतमा बोलाउने, चिनिया मूलका मान्छेलाई चिनमा बोलाउने र विकास निर्माणमा उनीहरूको सहयोग लिने। हामी कहाँ त्यो पनि मैले अभ्यास देखाएको छैन। र हुँदा हुँदा त संविधानले एक किसिमको अघि मैले भने निषेधकै व्यवस्था गरेको छ। गैर आवासीय नेपालीले यो गर्न पाउने त्यो गर्न पाउने भन्ने विभिन्न किसिमको बाधा व्यवधान संविधानभित्रै छ। त्यो चाहिँ मुलुकको लागि दुर्भाग्य हो। अहिले तपाईँको म देख्छु नेपालको चाहिँ देश बनाउने भने युवाले हो, क्रिएटिभ मान्छेले म के गर्छु, मान्छेको उत्साह, उम्मेद र त्यो इच्छा भएको मान्छे युवाले देश बनाउने हो। उमेर भएका मान्छेले त गाइड गर्ने हो, बनाउने भनेको युवाले हो। अहिले युवाको यति धेरै पलायन भइसक्यो मुलुकबाट, यहाँ चाहिँ विकास निर्माणको लागि जुन क्रिएटिभिटी भन्छौँ नि, इकोनोमिक डाइनामिजम भन्छ हामी इङ्ग्लिसमा, इकोनोमिक डाइनामिजम क्रिएटिभिटीको लागि चाहिँ त्यो युवा विदेश पलायन भएको देख्दाखेरि यो मुलुकको भविष्य सुधार्नको लागि कुनै ठोस कार्यक्रम ल्याउनुपर्छ भन्ने मलाई लागेको छ।
जस्तो अहिले हामीले संविधान संशोधन आयोगको कुरा गऱ्यौँ, त्यो प्रक्रिया अहिले तत्कालै यो राजनीतिक दलहरूको अवस्था, कोलिसन, यो पोलिटिकल पार्टीहरूको मानसिकता देख्दा तत्कालै होला जस्तो देखिँदैन। त्यो बन्नलाई चाहिँ अब केही ठोस धक्का अथवा त्यो ठोस कदम केही हुनसक्छ तपाईँले देख्नुभएको?
म चाहिँ के देख्छु भने अब नयाँ केही शक्तिहरू पनि अगाडि आएका छन् होइन, अब उनीहरूको पनि परीक्षण गर्नै बाँकी छ हामीले। तथापि अब मान्छेले के भन्नु भने यो तिनै प्रमुख दलका नेताहरू लिएर अरूले पनि सोच्नुपर्ने के आयो भने मुलुक यही अवस्थामा राख्ने कि मुलुकलाई द्रुततर हिसाबले अगाडि बढाउने आर्थिक विकासको लागि भन्ने उहाँहरूले आफैले सोचेर तीन दलका शीर्षस्थ नेताहरूले अब घोत्लिएर सोच्ने बेला आयो। हामीले शासन गऱ्यौँ यतिका वर्षसम्म, अब हामीले यो खुला कसरी गर्ने, संविधानमा संशोधन समसामयिक के गर्ने भन्ने उहाँहरूबाटै त्यो इच्छा शक्ति प्रबल भएर आउनु पर्यो र हामीले कन्भिन्स गर्ने भनेको उहाँहरूलाई नै हो। किनभने नेपालको अहिलेको राजनीतिक व्यवस्था यस्तो छ कि यो तिनवटा प्रमुख दलको राजनीतिमा वर्चस्व छ र जनताहरूमा यो संयन्त्र यसरी बनेको छ कि उहाँहरूभन्दा बाहिर गएर ठोस कार्यक्रम ल्याउन गाह्रो छ अरू दललाई, अरू दलको पनि परीक्षण हुन बाँकी नै छ। त्यसले गर्दाखेरि हामीले गर्ने भनेको के भने ओपिनियन बिल्डिङमा कन्ट्रिब्युसन गर्ने। तपाईँ हामीले गर्ने भनेको खास गरेर म जस्तो मान्छेले चाहिँ ओपिनियन बिल्डिङमा कन्ट्रिब्युसन गरेर अब मुलुकमा आवश्यकता यो हो, हामीले परीक्षण गरिसक्यौँ, 2015 सालमा बनेको संविधानको पनि झन् 10 वर्ष हुन लागिसक्यो, परिणति सोचेको जस्तो आएन, मुलुकले सोचे जस्तो प्रगति गर्न सकेन, युवा पलायन रोक्न सकिएन, इकोनोमिक क्रिएटिभिटी भएन, डाइनामिजम भएन। यसको लागि राजनीतिक वातावरण कस्तो हुनुपर्ने त? राजनीतिक वातावरण त्यो समयानुकूल बनाउनको लागि त संवैधानिक संरचनामा परिवर्तन गर्नु पर्यो। त्यो सोचाइ उहाँहरूमा आउनु पर्यो। त्यो सोचाइ आउनको लागि तपाईँ हामीले ओपिनियन बिल्डिङमा कन्ट्रिब्युसन गर्ने हो। त्यो गर्नको लागि चाहिँ हामी सबैले सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।